त्यस्तै गर्नुपर्ने अवस्था अर्को मान्छेमा नल्याउने चाहिँ राज्यको काम हो के। एकजनालाई सजाय गरेर त टुङ्गिँदैन नि त। हो, त्यस कारणले त्यो हिसाबले हामीले हेऱ्यौँ र मैले त्यतिखेर पनि त्यही भनेको थिएँ, त्यो अवस्था सिर्जना गर्नु पर्यो होइन। तपाईँलाई एउटा उदाहरण दिन्छु, तपाईँलाई पनि याद होला, किसुनजी चाहिँ दोस्रोपल्ट प्रधानमन्त्री हुनुभएपछि उहाँले बोलाउनु भएको थियो यही नागरिक समाज भनेर। उहाँले पनि यो भ्रष्टाचारको कुरालाई कसरी न्यूनीकरण गर्ने भन्ने कुरालाई निकाल्नु भएको थियो। मैले यिनै चिजहरू उहाँलाई भनेको थिएँ र एउटा चिज चाहिँ मैले उहाँलाई के भनेँ भने, हेर्नुहोस्, अब जुन बेलासम्म तपाईँले मान्छेलाई त्यो गर्नुपर्ने अवस्थाबाट बाहिर ल्याउनुहुन्न, मान्छेले त गर्छ नै। त्यो भएकोले अब तपाईँले भ्रष्टाचार पनि कुन लेभलको हेर्ने भनेर मैले भनेको थिएँ कि। अनि त्यतिखेर उहाँले वीरगन्जमा गएर एउटा स्टेटमेन्ट दिनुभयो, भाषण दिनुभयो कि यो सुब्बा खड्काले 500सम्मको चाहिँ खासै भ्रष्टाचार होइन भन्ने जस्तो हिसाबले बोल्नुभयो नि, त्यतिखेर त्यसको अहिले त ट्रल भन्छ क्या अरे, त्यस्तो पनि भएको थियो होइन। हो, त्यो भएकोले अब त्यो त्यतिखेर मेरो उहाँलाई भनाइ चाहिँ के थियो भने त्यसको रुट कजमा जानुपर्छ र त्यसलाई हामीले हटाउन सक्नुपर्छ। र त्यतिखेर मैले उहाँलाई एउटा उपाय के भनेको थिएँ भने, ठिकै छ नि त, अरूलाई गर्न नसके पनि कर्मचारीहरूलाई दुईवटा चिजमा हामीले सुविधा दिउँ नि त, तलबले नपुग्ने भएपछि एउटा शिक्षा, एउटा स्वास्थ्य। अनि त्यतिखेर मैले के भनेको थिएँ भने कर्मचारी सञ्चय कोष छ नि, कर्मचारी सञ्चय कोष, त्यो त कर्मचारीकै पैसा हो नि। अब त्यसले भक्तपुरमा जग्गा किनेर, लगनखेलमा जग्गा किनेर घर बनाएर रेन्ट किन दिनु पर्यो? त्यसले के गर्नु पर्यो भन्दाखेरि अब बोर्डिङ स्कुल हामीले बनाउने हो भने त्यसले बोर्डिङ स्कुलमा लगानी गर्नु पर्यो। त्यहाँ कर्मचारीको छोरोहरू चाहिँ के गर्नु पर्यो त, फ्रीमा पढ्न पाउनु पर्यो। त्यसरी नै नर्सिङ होम बनाउनु पर्यो सञ्चय कोषले। अनि त्यहाँ चाहिँ कर्मचारीहरूले चाहिँ फ्रीमा अथवा कर्मचारीको फ्यामिलीमा फ्रीमा चाहिँ तपाईँले हेल्थ फ्यासिलिटी पाउनु पर्यो होइन। अनि त्यो पायो भने त उसको जुन जब छ नि त्यो त तलबसँग मात्रै भएन नि, त्यो जब त उसको बच्चाको शिक्षासँग, उसको परिवारको स्वास्थ्यसँग पनि जोडिएपछि अनि ऊ एकाउन्टेबल हुने भयो, ऊ सिन्सियर हुने भयो र उसले के गर्ने भयो त तपाईँको रिजल्ट ओरिएन्टेडहरू काम गर्ने भयो। त्यो भएकोले अनलेस अदरवाइज तपाईँले त्यो अवस्था बनाउनुहुन्न, खालि कानुन बनाएर अब यही भनौँ ल 52 के अरे 51-52तिर आयो यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग। आज कति वर्ष भयो?
आज त हामी 80को लाइनमा छौँ।
80को लाइनमा छ भनेपछि झन्डै 20-22 वर्ष भयो। अनि 20-22 वर्षमा भ्रष्टाचार घट्या छ कि बढ्या छ त? त्यसैबाट देखिन्छ। अब फेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तपाईँले वर्षेनी उसले निकाल्छ एउटा।
अझै त्यो त रोचक प्रसङ्ग के छ भने।